Hello and welcome everyone to our Mero School platform. आज हामी यस भिडियोमा कम्पलसरी म्याथ क्लास 10 को स्ट्याटिस्टिक्सको एक्सर्साइज 17.2 को अर्को प्रब्लम सल्भ गर्छौँ। सो अघिल्लो भिडियोमा चाहिँ हामीले सिम्पल मिडियन निकाल्ने टाइपको प्रब्लम सल्भ गरेको थियौँ भने यसमा चाहिँ मिडियन गिभन छ, सर्टेन भ्यालु चाहिँ निकाल्नु पर्नेछ। सो यसमा चाहिँ if the median of the given data is 24, find the value of x भनेर क्वेसन भनेको छ। सो यो डेटा गिभन छ जुन, यसको मिडियन 24 हामीलाई यहाँ थाहा नै रहेछ। सो यहाँ एउटा नम्बर अफ स्टुडेन्ट फ्रिक्वेन्सी चाहिँ एक्स भनेर एक्सको टर्ममा दिएको छ, यसको भ्यालु चाहिँ निकाल्नु पर्नेछ। सो यसको सोल्युसनमा जाउँ। सो फर्स्ट कोलममा चाहिँ मार्क्सलाई राखिदिउँ, त्यसपछि आउँछ नम्बर अफ स्टुडेन्ट्स, यो भनेको एफ भयो, अनि यहाँ सिएफ निकाल्नु पर्यो हामीले। यसमा चाहिँ क्युमुलेटिभ फ्रिक्वेन्सी दिएको छैन, सो यो भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल हो। अब यहाँ मार्क्सहरूलाई यहाँ टेबलमा राखिदिउँ, 0 to 10, 10 to 20, 20 to 30, 30 to 40 अनि 40 to 50। अब यसको यो फ्रिक्वेन्सीहरूलाई पनि यहाँ राखिदिउँ, 5, 25, x, 18 अनि 7। अब क्युमुलेटिभ फ्रिक्वेन्सी निकालौँ। यसको लागि चाहिँ फर्स्टमा यो 5लाई चाहिँ यहाँ यसरी लेख्नु पर्यो एज it is. अब यसपछि यहाँ के हुन्छ अर्कोमा, यहाँ चाहिँ यो 25 हुँदैन, यो 25 प्लस अगाडिको सिएफ हुन्छ। सो यो 5 र 25 जोडेर चाहिँ यहाँ यसरी लेख्न पर्यो, कति हुन्छ 30 हुने भयो। त्यस्तै गरी अब यहाँ यो 30 अनि यो एक्सलाई जोडेर चाहिँ यहाँ लेख्न पर्यो, यो भनेको 30 प्लस एक्स हुन्छ। अब त्यसपछि यो 30 प्लस एक्स र 18 जोडेर चाहिँ यहाँ लेख्न पर्यो, कति हुन्छ त 48 प्लस एक्स हुने भयो। अब 48 प्लस एक्समा 7 जोड्दा कति हुन्छ 55 प्लस एक्स हुने भयो। सो यसरी चाहिँ क्युमुलेटिभ फ्रिक्वेन्सी हामी निकाल्छौँ। यहाँ चाहिँ एक्सको टर्ममा छ, सो एक्स एउटा अननोन भेरिएबल छ, सो यहाँ चाहिँ क्युमुलेटिभ फ्रिक्वेन्सीहरू एक्सको टर्ममा पनि आइराखेको हामी देख्न सक्छौँ। सो यसमा चाहिँ एन भनेको कति हुने भयो त 55 प्लस एक्स हुने भयो। अब हामीलाई यहाँ क्वेसनमा चाहिँ मिडियन 24 भनेर गिभन छ। सो 24 भनेको कुन क्लासमा पर्छ त यो 20 to 30 मा पर्छ। सो मिडियन क्लास भनेको कुन हुने भयो 20 to 30। So median class 20 to 30 भएपछि लोवर लिमिट भनेको कुन हुन्छ यो 20 हुन्छ। एन बाई 2 भनेको एन हामीले यहाँ निकालेछौँ 55 plus x divide by 2 हुने भयो। अनि सिएफ क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको यो क्लासको अगाडिको क्युमुलेटिभ फ्रिक्वेन्सी, त्यो भनेको 30 हुने भयो। अनि एफ फ्रिक्वेन्सी भनेको चाहिँ यो यसकै फ्रिक्वेन्सी एक्स, त्यसपछि सी भनेको class interval 10। Here median equals to 24, so यहाँ चाहिँ 24 lies in कुनमा त 20 to 30 class, therefore median class is 20 to 30। यो चाहिँ हाम्रो मिडियन क्लास भयो। Now median भनेको हामीलाई थाहा छ L plus N by 2 minus CF divided by F into C हुन्छ। यहाँ चाहिँ अब L भनेको के छ, here L भनेको लोवर लिमिट 20, n by 2 भनेको 55 प्लस x, n हामीले निकालिसकेका छौँ, सो यो डिभाइड बाई 2 हुने भयो। अनि CF भनेको चाहिँ यो क्लासभन्दा अगाडिको क्लासको CF। So यहाँ हेरौँ, यो क्लासभन्दा अगाडिको क्लासको CF भनेको 30 छ, त्यस्तै गरी F भनेको चाहिँ यसको आफ्नै फ्रिक्वेन्सी x र C भनेको लेन्थ अफ क्लास इन्टरभल, यो चाहिँ 10 गिभन छ। नाउ अब हामीलाई चाहिँ मिडियन गिभन छ, median is equals to 24। अब यो मिडियनको फर्मुला हामी यहाँ लाउँछौँ, L plus N by 2 minus CF divided by F into C is equals to 24 हुन्छ।
अर अब सबै भ्यालु राख्दैछौँ। एल भनेको 20 प्लस यो एन बाई 2 भनेको 55 plus x divided by 2 minus CF भनेको 30 डिभाइडेड बाई एफ भनेको एक्स इन्टु सी भनेको 10 is equals to 24 हुने भयो। और यहाँ चाहिँ x minus 5 divided by x into 5 is equals to 24 minus 20 हुन्छ। और यहाँ चाहिँ 5x minus 25 is equals to 4x हुन्छ। देयरफोर यहाँबाट x equals to कति हुने भयो? 25 हुने भयो। Therefore required value of x is 25. So यसरी मिडियन दिएको छ भने अननोन भेराइबल अननोन फ्रिक्वेन्सी चाहिँ हामी यसरी मिडियन इक्वल्स टु गरेर चाहिँ मिडियनको फर्मुला लाएर हामी निकाल्न सक्छौँ। सो यहाँबाट चाहिँ हामीले एक्सर्साइज 17.2 को लगभग सबै प्रब्लमहरूलाई चाहिँ कभर गरिसकेको छौँ भने हामी नेक्स्ट भिडियोमा चाहिँ एक्सर्साइज 17.3 स्टार्ट गर्छौँ।